के विधि रे चिप्लो भएको त, चिप्लो पनि अचम्मको हौ। चिप्लो भुइँ धरामै हिउँ पर्दैछ भन्दै थियो। भाइ। ए अहिले त्यस्तो हल्लाइदिउँ न एरोप्लेन। दाजुभाइ झरेको हेर्नु है। चाहिँ तिन्जुरे देउराली आइपुग्न आँटेको अवस्था हो कि होइन दिदी? रुखमा हेर्नु न, खतरा झराइदिनु त राजा यो। उद्घोष गर्नु न। हो नि, भुइँमा त अन्त थाहा थिएन आजसम्म। म जातिको त कोही लोडेको छैन नि त। तेरिका। पारेर लु त, लु त दाजु। आम्मामामामा। यस्तो रमाइलो हुन्छ कि गाइजहरू, तपाईँहरूले छिटै हाल्नु भने। स्थिति दिदी। यस यस, के हो यसको नाम? ए, आज घर चाहिँ कति बजी पुगिन्छ दिदी? यतातिरको दृश्य त देख्नु छेउ भित्तामा। शिवा झुक्दै आयो है। अरूमा लोडिँदैन हो, पार्क खतरा हो। आरआर गार्डन जाने बाटो कहाँदेखि जानु हामी? यतादेखि जाउँ न, लोडेर जानु।
यहाँ हेर्नुहोस्, हिउँ परेको देख्नु हुँदैछ, हिउँ परेको यस्तो हुँदो रहेछ होइन। अझ यो पोखरी टारमा चाहिँ बिहान 9 बजीदेखिको हिउँ परेको होला। सपना हो कि पिपना जस्तो लाग्दैछ म त।
अब के विधिले चिप्लो भएको त, चिप्लो पनि अचम्मको हो। सुदीपले भोलि धरानमा हिउँ पर्दैछ भन्दै थियो। तम्बा तम्बै ओइ ओइ ओइ, फेरि अघिको जस्तो हल्लाइदिउँ न यो रुखलाई दाजुभाइ। उफ, हिउँ झरेको हेर्नु है गाइजहरू भनेको त। अब हामी चाहिँ टुटे देउराली आइपुग्नु आँटेको अवस्था हो कि होइन दिदी? आमामामा, रुखमा हेर्नु न, वाउ खतरा। लु खतरा झराइदिनु त दाजु हिउँ। यहाँ उद्घोष गर्दैन खाऊ
घोष गर्नै आउँदैन।
आउँदैन हो नि, होइन त, हो नि त, थाहा थिएन आजसम्म।
आम्मै होइन त।
म जातिको त कोही लोडेको छैन नि त। टेरेका
टोका पार न अनि हान भाइ।
डोरो पारेर लु त, लु त दाजु। आमामामामा, यस्तो रमाइलो हुन्छ कि गाइजहरू, तपाईँहरूले छुट्याइहाल्नु भने होइन त स्मृति दिदी? यस यस, यो चाहिँ के हो, के हो यसको नाम? आज घर चाहिँ कति बजी पुगिन्छ दिदी? वाउ,